जब पूर्व मन्त्रीहरू असुरक्षित रहन्छ भने अहिलेको मन्त्रीजीहरूसँग आग्रह छ, तपाईँ पनि त सधैँ र मन्त्री रहनु पूर्व त हुनुहुन्छ, त पूर्व मन्त्रीहरू तपाईँ पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न।
के सरकारको सुशासन भनेको यही हो?
नेपाली जनता सुन्न चाहन्छ कि नेपालको आजको दिनमा मैले बारम्बार भनेको थिएँ कि मधेसमा अराजकता बढिरहेछ। अराजकताको कारण तस्करी हो। गृह प्रशासन जहिलेदेखि अहिलेको सरकार आएछ त्यो बेलादेखि तराईमा तस्करी भइरहेछ। यो मेरो दावा छ, किनकि यो यथार्थ किन हो भने म तराई बोर्डरकै कन्स्टिट्युन्सी, बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ। यति तस्करी नेपालको इतिहासमा भएको थिएन। र तस्कर सँगैसँगै म राज्यलाई आग्रह गर्न चाहन्छु कि अपराध बढ्छ, इजी मनीले अपराध बनाउँछ, जहाँ तस्करी हुन्छ त्यहाँ अपराध हुन्छ।
भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो?
र यो अपराधको जड तस्करी हुन्छ। त्यस कारणले अविलम्ब जुन पूर्व मन्त्री जयप्रकाश गुप्ताको लाई राति राति 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित, र इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई कोठा ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन। त्यस कारणले यस्ता घटनालाई सरकारलाई समयमा नियन्त्रण गर्नलाई र छानबिन गर्नलाई दोषीलाई कारवाही गर्न माग गर्न चाहन्छु।
रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका।
जयप्रकाश गुप्ताजी संजोगले निवासमा हुनुहुन्थेन, उहाँको काम गर्ने थियो, त्यसलाई कुटपिट गरियो। तर अहिलेसम्म राज्य यति संवेदनहीन छ कि न कसैले निवेदन लिन मान्न तयार छन्, न कुनै कारवाहीको गरी बढाइरहेछ।
सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ।
तर हिजो र अस्ति लगातार दुई दिन राति बहुदलका पनि मन्त्री भइसकेको, गणतन्त्रमा पनि मन्त्री भइसकेको जयप्रकाश गुप्ताजीको निवास कञ्चनपुरमा, सप्तरीको कञ्चनपुरमा, जहाँ कि कञ्चनपुरमा डीएसपी कार्यालय पनि छ, लगातार 10-15 जनाको मान्छे पिस्तौल लिएर हतियार लिएर अस्ति राति पनि गए, हिजो पनि गए।
न सरकारले सुनेको छ, न सभामुखज्यूले नै कुनै चासो देखाएको हामीले महसुस गरेका छौँ।
राज्यको कर्तव्य हरेक नागरिकको सुरक्षा हो, चाहे जुनसुकै नागरिक होस्।
महोदय, हाम्रा युवा साथीहरूको हिजो मात्रै +2 को रिजल्ट प्रकाशित भएको छ, जसमा 3,96,347 विद्यार्थीहरूमध्ये 2,42,465ले ग्रेडिङ प्राप्त गर्नुभएको छ। 61.17% सफल भएको भन्नु पर्यो। उहाँहरूलाई म बधाई दिन चाहन्छु। सभामुख महोदय, हाम्रो देशमा लाखौँ युवाहरूले माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्न पाएका छन्, तर त्यो पढाइले उनीहरूलाई देशमै टिक्न सक्ने आधार भने दिने सकेको छैन। तसर्थ हामीले यत्रो मेहनत गरेर हाम्रो बच्चाहरू त पढायौँ, तर अहिले 1,13,000 भन्दा बढी विद्यार्थीले एनओसी बनाएर देश छोडिरहेका छन्। र योभन्दा अगाडि एसईको रिजल्टमा 61.81 विद्यार्थीहरूले सफलता प्राप्त गरे, जसमा 4,38,200 थिए, जसमा 2,71,000 71.81ले सफलता हासिल गरेका थिए। तर हामीले यही सदनबाट भन्यौँ, जो ग्रेडिङ प्राप्त गरेका छैनन् उहाँहरूलाई सिपमूलक तालिम दिउँ, जसले गर्दा अहिले समाजमा जो आशा मरिरहेको छ त्यो आशा प्राप्त हुन सक्छ, तल्लो तहसम्म पुग्छ भनेर हामीले यो सदनमा हाम्रा कुराहरू राख्यौँ। तर सरकारले यसको कहिले पनि जवाब दिनको निम्ति आवश्यकता ठानेन। सभामुख महोदय, अहिले विश्वमा हाम्रा युवाहरू पाँचवटा ABCDEबाट चलिरहेको छ। एउटा एआई, एउटा बायोटेक्नोलोजी, एक cryptocurrency, D drone, E इनर्जी रिन्युअल। यसले संसारका विद्यालय, यस संसारका युनिभर्सिटीहरू यो पाँचवटा कुराबाट चलिरहेको छ। अहिले बायोटेक्नोलोजीमा लेटेस्ट मोडल आएको छ। अब आँखा देख्न नसक्नेहरूलाई पनि आँखा देख्ने इक्नो औजारको हामी बनाउँदैछौँ। यो अवस्थामा हाम्रा युवाहरूले नेपालमा पढ्न पढाउन सक्ने नेपाल सरकारले गर्न सक्नुपर्छ, एक पहिलो। दोस्रो, हामीले छात्रवृत्ति यसमा कसले पाउँछन् त्यो कुरा पनि हामीले पारदर्शी हुनुपर्छ। सही विद्यार्थीले छात्रवृत्ति पाएका छैनन्, यसमा पनि एकदम लथालिङ्ग र भतालबिङ्ग छ, यस कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले अहिले एनओसी लिनलाई +2 गरेका बच्चाहरू जो पर्खिरहेका छन्, यिनीहरूलाई हामीले +2बाट स्कलरसिप लिएर जाने गराउनेलाई प्राथमिकता दिने कि वा यसलाई रोकेर ब्याचलर गरेर जाने गर्ने, तर स्कलरसिप दिनेलाई दिने गर्ने र नेपालमा पढ्ने व्यवस्था गर्यो भने धेरै युवाहरू नेपालमा बस्न सक्छन् र नेपालको सम्पत्ति।
राज्यको कर्तव्य हरेक नागरिकको सुरक्षा हो, चाहे जुनसुकै नागरिक होस्। तर हिजो र अस्ति लगातार 2 दिन राति बहुदलका पनि मन्त्री भइसकेको, गणतन्त्रमा पनि मन्त्री भइसकेको जयप्रकाश गुप्ताजीको निवास कञ्चनपुरमा, सप्तरीको कञ्चनपुरमा, जहाँ कि कञ्चनपुरमा डीएसपी कार्यालय पनि छ, लगातार 10-15 जनाको मान्छे पिस्तौल लिएर हतियार लिएर अस्ति राति पनि गए, हिजो पनि गए। जयप्रकाश गुप्ताजी संजोगले निवासमा हुनुहुन्थेन, उहाँको काम गर्ने थियो, त्यसलाई कुटपिट गरियो। तर अहिलेसम्म राज्य यति संवेदनहीन छ कि न कसैले निवेदन लिन मान्न तयार छन्, न कुनै कारबाहीको गरी बढाइरहेछ। जब पूर्व मन्त्रीहरू असुरक्षित रहन्छ भने अहिलेको मन्त्रीजीहरूसँग आग्रह छ, तपाईँ पनि त सधैँ र मन्त्री रहनु, पूर्व त हुनुहुन्छ, त पूर्व मन्त्रीहरू तपाईँ पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न। नेपाली जनता सुन्न चाहन्छ कि नेपालको आजको दिनमा मैले बारम्बार भनेको थिएँ कि मधेसमा अराजकता बढिरहेछ। अराजकताको कारण तस्करी हो। गृह प्रशासन जहिलेदेखि अहिलेको सरकार आएछ त्यो बेलादेखि तराईमा तस्करी भइरहेछ, यो मेरो दावा छ। किनकि यो यथार्थ किन हो भने म तराई बोर्डरकै कन्स्टिट्युन्सी, बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ। यति तस्करी नेपालको इतिहासमा भएको थिएन। र तस्कर सँगैसँगै म राज्यलाई आग्रह गर्न चाहन्छु कि अपराध बढ्छ, इजी मनीले अपराध बनाउँछ, जहाँ तस्करी हुन्छ त्यहाँ अपराध हुन्छ र यो अपराधको जड तस्करी हुन्छ। त्यस कारणले अविलम्ब जुन पूर्व मन्त्री जयप्रकाश गुप्ताको लाई राति राति 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित र इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई कोठा ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन। त्यस कारणले यस्ता घटनालाई सरकारलाई समयमा नियन्त्रण गर्नलाई र छानबिन गर्नलाई दोषीलाई कारवाही गर्न माग गर्न चाहन्छु। साथसाथै जुन +2 पास गर्ने जो सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। साथसाथ उच्च शिक्षाको लागि नेपालमै लडेर पनि यहीँ पढ्न आग्रह पनि गर्न चाहन्छु, किनकि उच्च शिक्षामा जुन गुणस्तर खस्किरहेछ त्यस कारणले नेपाली विद्यार्थीको +2 पास गरेपछि पलायन हुन्छ। त्यो पलायन रोक्नको लागि देशको अर्बौं रुपियाँ देशमा नै खर्च गर्नको लागि यहीँ पढ्नको लागि अनुरोध गर्छु र सरकारसँग माग गर्छु कि यही देशको शिक्षालाई गुणस्तरीय शिक्षा बनाऊ, यति आग्रह गर्दै।
भिजिट भिसाको बारेमा 2 महिना 70 दिन नागिसकेको छ। यसले न सरकारले सुनेको छ न सभामुखज्यूले नै कुनै चासो देखाएको हामीले महसुस गरेका छौँ। हिजो भर्खर पनि यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकज्यूले भनिसक्नुभएका छन्। के सरकारको सुशासन भनेको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ। त्यसकारण हामी आज पनि र भोलि पनि हामी यो सदन बहिष्कार गर्छौँ र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ। सभामुखज्यू, धन्यवाद।